Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
र हामी अहिले यस कार्यालयको उद्घाटन क्रममा छौँ र लगत्तै मन्त्रीज्यू त्यहीँबाट उद्घाटन गर्ने ठाउँमा रिबन टाँगेर राखिएको छ। त्यहाँभित्र केही कुराहरू लेखेर राखिएको छ, त्यसलाई चाहिँ खोलेर त्यो गर्नुहुनेछ। र आजको यस हाम्रो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको छ र सँगसँगै माननीय मन्त्रीज्यूलाई म यस समुद्घाटन गरिदिन पुनः धन्यवाद। आजबाट हाम्रो यस नवनिर्मित नापी कार्यालय पर्व नेपाल सरकार भूमिगत सहकारी मन्त्रालय नापी विभाग नापी कार्यालय।
अहिले 3000
डिजिटल प्राइभेट त्यही अब डिजिटल कम्प्युटरमा राम्रै छ।
सहयोग
अब ट्रेस उतार्नेमा पनि गरिरहेको छौँ।
ट्रेस पनि गर्नुभएको छ कि अब डिजिटाइज गरिराख्नु भएको छ?
पालिकाको त्यो बनेको छ,
चाँडो बन्ने हजुर पालिकाको अहिले त्यति छिटो बन्दैन।
अब
पालिकाको बनाउन अब यस्तो छ, किता नापीको पहिलाको वडा अनुसार
प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न निकायकाबाट पाल्नुभएका प्रमुखहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कस्तो रहेछ भने सरकारी काम एउटा निकायले एक।
पनि हामीले अपेक्षा गर्छौँ, त्यसलाई पनि माननीय मन्त्रीज्यूको मन्त्रालयसँग हामी।
अब जहाँसम्म अलिकति हामीले कोसिस गर्न खोजेका छौँ, लामो समयसम्मको व्यथिति छ। हेर्नु, म त यो आफ्नो छिमेकी जिल्ला पनि हो, यो डाँडापारी मेरै घर, त्यो हिसाबले मलाई अलिक फ्रेङ्क कुरा गर्न पनि मन लाग्छ। साँच्चै भन्यो भने यति धेरै पीडा हुन्छ नि, हामीले के सोचेका छौँ, के गर्न खोजेका छौँ, अनि हाम्रा व्यथिति के छन्, हाम्रा अस्तव्यस्तता जे छन्, त्यो हेर्दाखेरि एक खालको पीडा हुन्छ। छटपटा राति सुत्न पनि सकिन्न हेर्नुहोस् कति दिन त, त्यस्तो खालको पीडा बोध हुन्छ। हामी कराइरहेछौँ, यो नगराउन भनिरहेछौँ, अनि त्यसपछि हाम्रा तलका काम कारबाहीहरू फेरि हामीतिर औँला ठडिने प्रवृत्ति के छन्, यसले एक खालको पीडा छ। हामीले सोच्यौँ, छलफल गऱ्यौँ, यो परिस्थितिको अन्त्य कसरी गर्ने होला भनेर। अब यो परिस्थितिको अन्त्य कति मान्छेलाई गाली गर्नुहुन्छ? म कहाँ 8000 कर्मचारी छ, मेरो मन्त्रालयको मातहतमा 8000 कर्मचारी, कति मान्छेलाई गाली गर्नुहुन्छ? साध्य छ? छैन। भाषणले भनेर हुने हो भने त तपाईँले सधैँ सुन्नुभयो होला, मेरो कहीँ आछ भने सुशासन पहिलो शर्त मेरो, सुशासन पहिलो शर्त हो। अनुभूति त्यहीँबाट हुन पर्यो। सर्भिस डेलिभरीको पाटो हामीसित जोडिया छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। सर्भिस डेलिभरीको पाटो जनताले अनुभूत गर्ने पाटो हो। साँच्चै हिजोको राज्य व्यवस्था र आजको राज्य व्यवस्थामा के परिवर्तन भयो भन्ने कुरा यो नापीमा आउँदा, यो मालपोत कार्यालयमा आउँदा हिजोको सेवा प्रवाह र आजको सेवा प्रवाहमा के फरक भयो जनताले त्यहीँबाट थाहा पाउने हो, अरू सरका भाषणले थाहा पाउनेहरू होइन। त्यसैले त्यो खालको हिजोको सेवा प्रवाह र आजको सेवा प्रवाहमा फरकपना, सकारात्मक हिसाबले फरकपना दिन सकियो कि सकिएन, यो ठुलो चुनौती दिन पर्छ। त्यो दिनको निम्ति हामीले परिपत्र गरिएन कि, गाली गरिएन कि, यतिसम्म कि मान्छे भगवान प्रति विश्वास भएपछि, आस्था भएपछि डराउला भनेर मैले त कति चरणबद्ध कर्मचारीहरूलाई त्यो योगाका धेरै टिचरहरू ल्याएर मन्त्रालयमा यो कार्यक्रम पनि चलाइछ। कसरी नैतिकवान बनाउने होला, कसरी अनुशासित बनाउने होला, कसरी सुशासन कायम गर्ने होला भनेर कारवाहीले गर्ने हो भने त सुन्नु भएको छ, अख्तियारले च्यापच्याप पारिया पारी छ, मान्छे समाएर पनि डराउँदो रहेछ।
आउने स्थिति भएन, घट्न पर्यो, जति समय त्यति समय। यो खालको स्थितिले एक खालको तनाव, एक खालको चिन्ता हामीलाई भएको छ। त्यसैले अब हाम्रो निष्कर्ष के? अब हाम्रो निष्कर्ष भनेको यो परिस्थितिलाई अन्त्य गर्नको निम्ति प्रविधिकै प्रयोग हो। आधुनिक नेपाल हामीले भनेका छौँ, प्रविधिको प्रयोग नगरी आधुनिक नेपाल आउँछ, आउँदै आउँदैन। विकासमा पनि यान्त्रिकीकरण, सेवामा पनि यान्त्रिकीकरण, प्रविधिको प्रयोग। यो बिना अब सुशासन हुँदैन। यो बिना जनताले परिवर्तनको अनुभूति गर्ने खालको सेवा प्रवाह गर्न सकिन्न भनेपछि हामीले सुरुवात गर्यौँ। जटिलता छ, हाम्रा संरचनाहरू प्रतिकूल छन्, सेवा मैत्री, सेवाग्राही मैत्री संरचना छैन। पारदर्शी बनाउनु पर्यो नि सुशासन कायम गर्न। किन बस्नु पर्यो हाकिम फरक फरक कोठा? एउटा छेउमा हाकिम बसेर ठाउँ ठाउँमा डेस्कहरू राखेर कुन शाखाले कुन महाशाखाले कसरी काम गरिरहेको छ हाकिमले स्याट्ट चाहँदा 5-10 मिनटमा उठेर हेर्न सक्ने हुन पर्यो, हामीले चाहेको कुरा। तर हिजोको संरचना बाधक छ, कहीँ फोर्न थालिएछ, अब नयाँ डिजाइन गरिदेऊ हामीले भनेका छौँ, यो हुँदैन है पुरानो डिजाइन। अब टोटल जमिनको 27% मात्रै जमिन नापी भएको छ। अहिलेसम्म डेटा यताउता परेन भने 45% जङ्गल, खै जङ्गलको उत्पादन 45% जङ्गलको उत्पादन खै के हो, के ल भन्नुहोस् त? कति आम्दानी गरेको छ वार्षिक जङ्गलले, कहीँ भेट्नुहुन्छ? छ छैन। पुरै झडिया जडीबुटी पनि होइन, जडीबुटी भए त कहाँ लाग्थ्यो, झाडी, केही न केही झाडी राखेर अनि वन क्षेत्र गर्व गर्ने हामीले त्यसलाई उत्पादन लिन पर्यो। ठुल्ठुला वन साँच्चै वनको रूपमा राख्ने, भोलि हामीलाई काम लाउने ठुल्ठुला योजनाबद्ध रुखहरू निर्माण गर्ने, तलका झाडी फालेर तल अब हामीले अरू उत्पादन लिनको निम्ति फलफुल लगाउने हो कि जडीबुटी लगाउने हो कि, अब त्यसरी जानु परेन। छुनै पाइन्न, यति कडा कानुन कि तपाईँ त्यहाँ गएर एउटा झाडी बनाउने छ क्या वनभित्र आउने, मैले त्यसको नामै भुलेँ। धन्यवाद छ यो कार्यक्रमका सञ्चालकज्यूलाई, कार्यक्रमका अध्यक्ष भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव नापी विभागका महानिर्देशकज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने सङ्घीय संसदका मान्य सदस्य विमला विकज्यू, जिल्ला समन्वय समिति पर्वतका प्रमुखज्यू, फलेवास नगरपालिका के गाउँपालिका मोदी गाउँपालिकाका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुखहरू, नेतागणहरू, यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको खेलकुद महासङ्घ, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू, वास्तवमा हामी अनुगमनको सिलसिलामा यो ठाउँमा आएका छौँ। यो अत्यन्त छोटो समयमा आयोजना गरिएको कार्यक्रम हो। सम्भवतः अस्ति पर्वत जाने भन्ने भयो होला। हामी कार्यक्रम अरू ठाउँमा थियो, कार्यक्रम गर्दै गर्दा यहाँ आइपुगेका छौँ। त यो कार्यक्रमसित जोडिएर धेरै महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। केही आलोचना छन्, केही सुझाव छन्। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, अभिवादन पनि गर्न चाहन्छु सरकारको तर्फबाट, आफ्नो तर्फबाट। र हाम्रा उद्देश्य के हुन् त्यसको पनि मैले छोटो चर्चा गर्नेछु। केही जिज्ञासाहरूसित जोडिएर पनि थोरै कुरा गर्नेछु। आज लामो गर्ने त कुरै होइन, अत्यन्त छोटो कार्यक्रम गर्ने र अरू काममा लाग्ने भन्ने नै हो। त पनि शीतल देखेपछि बस्न मन लाग्यो। हामी त साह्रै गर्मीबाट आएका थियौँ तराईतिरबाट, सर हावा चलो शीतल चलो एकछिन बसौँ भन्ने लाग्यो। तर वास्तवमा हामी सबै प्रष्ट छौँ भन्ने लाग्छ। त्यत्रो लामो समयको लडाइँ र त्यो लडाइँबाट प्राप्त उपलब्धि, अब उपलब्धिको मात्रै चर्चा गरेर भएन, व्यावहारिक कार्यान्वयन आजको प्रमुख बाटो हो। व्यावहारिक कार्यान्वयनमा हामी कसरी उत्रिन सक्छौँ, यो हामी सबैको परीक्षणको घडी हो भन्ने लाग्छ। दोस्रो कुरा, कहीँ दुविधा छ जस्तो लाग्दैन। हामी हिँड्ने बाटो संविधानले निर्दिष्ट गरेकै बाटो हो। संविधान निर्माण गर्यौँ, संविधान सबैको साझा दस्तावेज हो, हामी सबैले बुझेका छौँ र सङ्कल्प हामीले व्यक्त गरेका छौँ। संविधानले निर्दिष्ट गरेको बाटो हिँडिरहँदा सङ्घीयता कार्यान्वयनका सुरुवाती दिनहरूमा के के समस्या आउँछ? हामी जहाँ जहाँ सङ्घीयता आयो र सङ्घीयता कार्यान्वयनका चरणका सुरुवाती दिनमा के भयो भनेर हेऱ्यौँ, निकै जटिलता, निकै अप्ठ्यारो, यति कि ठुलो रक्तपात, एउटा सङ्घीयता ल्याउनको निम्ति रक्तपात, त्यसपछि दोस्रो रक्तपात भनेको सङ्घीयता कार्यान्वयन गर्नको निम्ति पनि ठुलो रक्तपात। यस्ता इतिहास पनि हामीले देखेका छौँ, पढेका छौँ। यो अवस्था हो। तर नेपालको सुखद पक्ष के हो? सङ्घीयता कार्यान्वयनसित जोडिएर एउटा जुलुस निक्लिन परेको छैन। यति शान्तिपूर्ण ढङ्गले हामीले सङ्घीयता कार्यान्वयन एक वर्षभित्रमा, 1.5 वर्षभित्रमा गर्न सक्ने भनेको नेपालको ठुलो सफलता। हामीले सफलता केलाई मान्छौँ, मूल्याङ्कन कसरी गर्छौँ आफ्नो ठाउँमा, तर सङ्घीयता कार्यान्वयनको हिसाबले यो सरकारले बडो सफलतापूर्वक अत्यन्त छोटो समयमा हामीले कार्यान्वयन गर्न सकेका छौँ। अब अधिकारसित जोडिएर धेरै प्रश्नहरू उठे, हामीले हेरेका छौँ। जहाँ जहाँ स्रोतहरूलाई ठिक ढङ्गले परिचालन गरिएको छ त्यो ठाउँमा सङ्घभन्दा प्रदेश बलियो, प्रदेशभन्दा ठुला स्थानीय त महानगरपालिका, उपमहानगरपालिका त ती नै बलिया देखिए। जहाँ त्यसको ठिक कार्यान्वयन हुन सकेन त्यो ठाउँमा सङ्घ बलियो भयो। कहिले सङ्घ बलियो, कहिले प्रदेश बलियो, यस्तो खालको पनि देखिया छ। उयो हो नि, तर प्र्याक्टिसमा जाँदा त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ, हाम्रा स्रोतहरूको परिचालन कसरी हुन्छ भन्ने कुरामा निर्भर हुँदो रहेछ भन्ने लाग्छ। नेपालमा हामी अभ्यासमा छौँ, प्रारम्भिक अभ्यासमा भइरहेको हुँदा सङ्घ त हिजोदेखिको प्र्याक्टिस हो नि, सङ्घ हिजोदेखिको प्र्याक्टिस भएको हुनाले सङ्घ बलियो स्वाभाविक छ, देखिन्छ र हुन पर्छ। भोलि यसलाई कार्यान्वयन गर्दै व्यवहारिक कार्यान्वयनमा जाँदा सङ्घभन्दा धेरै बलिया प्रदेश भएर आउने दिन आउँछ।
टाइम लाग्छ।
त्यो हामीले प्रयोग कसरी गर्छौँ भन्ने हो। त्यसैले एकैचोटि सङ्घ मात्रै यस्तो भयो, तल त बिजोग भयो, त्यस्तो पनि चर्चा गरिरहन पर्छ जस्तो लाग्दैन। व्यक्त गर्यो भने अदालत त छँदैछ नि, गयो न्याय दिइहाल्छ। अब साँच्ची भन्ने हो भने स्थानीय तहमा संविधानमा लेखेका मात्रै पाउनु भएको छ छैन। सङ्घमा रहेका कार्यक्रम कार्यान्वयन गर्ने पनि स्थानीय तहबाट। सबै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सङ्घको कार्यक्रम, पैसा कहाँ आयो? स्थानीयमा आयो, उनले उथ्रो कार्यान्वयन भएको छ। गरिबी निवारणको कार्यक्रम सङ्घको कार्यक्रम हो। गरिबी निवारणको कार्यक्रम कहाँ आउँछ? पालिका आउँछ। त्यो कार्यान्वयन कसले गर्नु पर्यो? पालिकाले। त्यसैले अक्षरबाट यताउता हुँदैन भन्ने हाम्रै हो, प्रदेश पनि हाम्रै, सङ्घ पनि हाम्रै, सबै मिलेर जनता बिचमा जनताको अपेक्षा पुरा गर्ने, मुलुकको विकास गर्ने कुरा नै आजको प्रमुख कुरा हो। त्यसैले अलिकति सङ्घीयताको बुझाइ, सङ्घीयताको कार्यान्वयनमा आउने जटिलता, केही समयसम्म रहने अन्यलता, अस्पष्टता स्वाभाविक हो भन्ने बुझ्नुपर्छ। सब एकदम सीमा कोरिएर स्पष्ट भएर जाने दिनहरू पनि आउँछ। मैले धेरै के भन्ने हो भने यो स्थानीयलाई मात्रै होइन, प्रदेशलाई पनि हो। आज हामी सङ्घीय मन्त्री छौँ, अनि भोलि प्रदेशमा आइन्न भन्ने के छ? आउन पाइन्न भन्ने कोही छैन। आउने कि नआउने आफ्नो कुरा हो। त्यसैले आज सङ्घमा छु, यो सङ्घ त मेरै हो। आज पालिकामा छु, यो पालिका त मेरै हो। आज प्रदेशमा छु, यो प्रदेश त मेरै हो, अजम्बरी हो। मिलेर गए। राष्ट्र एकीकृत हो, स्वरूप सङ्घीय हो। राष्ट्र एकीकृत हो, स्वरूप सङ्घीय हो। सङ्घीय स्वरूपमा कहिले हामी भयौँ, पछि अरू हुन्छन्, फेरि फर्केर आउन पनि सकिएला, नआउन पनि सकिएला। त्यसरी सिस्टम बसाल्ने कुरा हामीले परिवर्तनबाट ल्याएका जति पनि अधिकारहरू छ व्यावहारिक कार्यान्वयनबाट जनताले अनुभूत गर्ने ठाउँमा पुर्याउने कुरा प्रमुख कुरा हो। त्यो जनताले अनुभूत गर्ने ठाउँमा कसरी पुर्याउने आजको चुनौती यही हो। त्यो स्थानीयको पनि हो, प्रदेशको पनि हो, सङ्घको पनि हो। अझ स्थानीयलाई त स्थानीय सरकार भोग्ने सरकार हो, अनुभूत गर्ने सरकार हो, भेट्ने सरकार हो। सङ्घीय सरकार भनेको हेर्ने सरकार हो, देख्ने सरकार हो। त्यही भएर सङ्घीयता चाहियो। हामीले भने आऊ त चर्का चर्का। अब त्यो अनुभूति जनताले गर्न पाउन पर्छ र गराउन पर्छ, यसमा कुनै दुई मतै छ जस्तो लाग्दैन। त्यसैले कोही सङ्घका भएर, कोही प्रदेशका भएर, कोही स्थानीय भएर कुनै डिबेट गर्ने, वाद विवाद गर्ने विषय होइन। समन्वयात्मक भूमिकामा रिजल्ट दिने कुरा हो। हाम्रा तिनवटै तहका जुन सरकार छन् समन्वयात्मक भूमिकामा रिजल्ट दिने कुरा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। प्रसङ्गले आइहालेर मैले यति राखेँ है, फेरि तपाईँलाई जवाब भन्ने नठान्नु म। अब हामीले त भन्यौँ वान डोर एक ठाउँबाट बुझाएपछि अर्को ठाउँबाट हाम्रा कागजपत्र लिएर डेस्कमा घुम्न नपर्ने, ठ्याक्कै एउटा कहाँ हो जाने भन्ने कुरा हाम्रा हेल्प डेस्क हुन्छन्। हेल्प डेस्कमा बस्ने कर्मचारीले उहाँको कागज पूर्ण छ कि छैन चेक गरिदिने। त्यो चेक गरेपछि तपाईँ त्यो फाँटमा जानुहोस्, त्यो डेस्कमा लगेर बुझाउनुहोस् भनिदिन्छ। अनि आएर प्रतीक्षालयमा बस्ने। प्रतीक्षालयको अगाडि टिभी जडान गरिदिएको छ हामीले निर्माण गरेका नमुना कार्यालय। उहाँहरू टिभी हेर्नुहुन्छ, तातो चिसो पानीको बन्दोबस्त गरिदिएको छ, तातो चिसो पानी खानुहुन्छ। त्यसपछि उता काम सकिएपछि फेरि नाम बोलाइन्छ, अर्को डोरबाट गएर आफ्नो कागजपत्र लिएर घर फर्किनुहुन्छ। अपाङ्ग मैत्री शौचालय, बालबच्चा लिएर आउनेको निम्ति स्तनपान कक्षको व्यवस्था, हाम्रो नगद रहित कारबार, अब नगदमा कारबार हुँदैन। प्रत्येक हाम्रा मालपोत कार्यालयमा अब ब्याङ्क स्थापना हुन्छ, ब्याङ्कबाट कारोबार हुन्छ। त्यसपछि डकुमेन्टमा कति सजिलो हुन्थ्यो। यो पदमजीहरूले जुलुस निकालिदिने हो भने त मलाई त 75% आनन्द हुन्छ। तनाव जति त यसैले भएको छ नि, पैसा खायो भन्छ, कागज हरायो भन्छ, नक्सा मिलेन भन्छ, अनेक भन्छ। 75% यो मन्त्रालयको 75% तनाव भनेको मालपोतसितै जोडिएका, जग्गा प्रशासनसितै जोडिएका कुरा छन्। हेर्नुहोस्, ठेका गरिबी निवारण हेर्न भ्याउने दिमाग जति त्यसै पैसा जम्मा गरेर लिएर हिँड्यो भन्छ, कता खोज्न जाने हो यति आत्म। त्यसैले यो स्थानीयमा पठाइदिनु हुन्थ्यो, रमाइला कुरा गरेर भएन। उहाँको नगरपालिकाको एउटा वार्ड, यहाँ त के छ थाहा छैन, यस्तै नगरपालिकाको एउटा वार्ड हिजोको साबिकको 3वटा गाउँपालिका मिसिएर भनेको छ। हिजोको साबिकको 3वटा गाउँपालिका मिसिएर एउटा वार्ड, कोही उता मिसिया छ कोही यता मिसिया छ, च्यात्तेर चुत्ते भएको छ नि वार्ड बनाउँदा।
उता नि थियो।
अब त्यसपछि हाम्रा डकुमेन्ट के छन्? साबिकको पालिकाको स्तरमा त छन्, त वार्ड काटिया त छैन। अनि पालिकै बनाउँदा पनि डल्लै डल्लै सबै पालिका त हिजोको गाउँपालिका त कहीँ पनि हालिएन, त्यो पनि वार्ड चेतिया छ, मिल्ने ठाउँ डल्लै हालेको छ, अन्त वार्ड कोही वार्ड उता कोही वार्ड यता बनाएको छ। कागज पठाउन त पठाउने, एकपटक यहाँ मालपोतमा गएर हेर्नुहोस् त हाम्रा डकुमेन्ट कस्ता छन्, अब कता चेतेर पठाउने हो? चेतेर पठाइ साध्य छ? फलेवा र यहाँको कुस्माको चेत्न पर्यो नि, कोही यता छ कोही उता छ हिजोको हिसाब। त्यस्तो अब त्यो गर्न हुँदैन। जनताको सम्पत्ति त्यहीँ छ, हाम्रो सम्पत्ति त जमिनै हो नि, नेपालीको सम्पत्ति जमिन हो। मर्ला एक टुक्रा मान्छे ज्यान फ्याँक्छ, त्यो एक टुक्रा जमिन छोड्दैन, हामी त्यही होइन। सुन्नु भएको छ, दाजुभाइ छुट्टी भिन्न हुँदा ब्याङ्कको पैसा बाँड्या थाहा पाउनु भएको छ? जति सम्पन्न होस्, जति सम्पन्न होस्, बाआमाको पैतृक सम्पत्ति ट्रस्टमा राख्छु कसैले भनेको छ? दाजुभाइ काट्टा छिँदै हात काटे खान अंशबन्डा गर्दा लडेर एक टुक्रा पनि छोड्दैन। यस्तो भावना यति साह्रो छ नि। भनेपछि जमिन भनेको नेपालीको सारा सम्पत्ति जमिन। यस्तो स्थितिमा त्यो संरक्षण गर्ने दायित्व हाम्रो होइन, हाम्रा यी कार्यालयमा छन्। एकजना कोही मान्छे आउँछ, च्वात्त ठेली लिएर लैदियो, कहाँ लैदियो लैदियो। अस्ति त तराईतिरको एउटा घटना हेर्नु, जग्गा पास गर्न, तराईको एउटा जग्गा पास गर्न काठमाडौँ को को रहेछ, उसले प्लेन भाडा हालिदियो अरे, अलिअलि पैसा दिने भयो अरे, हाम्रा कर्मचारी त पोको पारेर रजिस्टरै बोकेर यहाँ काठमाडौँ ल्याए। त्यो बाटोमा केही दुर्घटना भयो भने, कसैले हाइजेक गरिदियो भने त्यसको जवाफदेही को हुन्छ? यी सबै कुरा रोकेर जनता सम्पत्ति रक्षा गर्न पहिलो नम्बरमा हाम्रा धमिला फालिदिनु पर्यो, कमिला लगाएका पोका जति फालिदिन पर्यो, त्यसलाई फोटो खिच्न पर्यो। सिधै स्क्यानिङ कहाँ हुन्छ, धुजा धुजा उताको देखिन्छ, अगाडिको खिच्छु भन्दा पछाडिको अक्षर आउँछ, अब बुझिन्छ। अनि त्यसपछि फोटो खिचेर स्क्यानिङ गरेर बल्ल कम्प्युटरमा लगेर डिजिटाइज गर्ने। बडो एक महिना सक्छु भनेको कलङ्कीमा त्यो काम सम्पन्न गर्न मलाई 4 महिना लाग्यो। अझ त्यो नापीको होइन, मालपोतको मात्रै कुरा गर्दैछु। त्यस्तो हालतमा छन्। अब कुन उहाँ हुम्लाका जुम्लाका कागजहरू कुन पालिकामा कसरी च्याचुप बनाएर पठाउने हो, यो कुनै वैज्ञानिक कुरा होइन। ढिलै भए पनि पर्छ स्थानीयमै दिन, त्यहीँ कारोबार हुन पर्यो, त्यहीँ जग्गा पास हुन पर्यो, त्यहीँ नाप नक्सा हुन पर्यो, कित्ता काट त्यहीँ हुन पर्यो, जनतालाई सुविधा कुरा त्यो। त्यसको निम्ति सकुशल सुरक्षित ढङ्गले डकुमेन्ट कम्त्यानी पालिका पुर्याइदिनको निम्ति अब त्यसलाई सिस्टममा त लान पर्यो नि भनेर हामीले डिजिटल, अनलाइन डिजिटलको कुरा सुरु गरेका हौँ। कम्प्युटरबाट कारोबार गर्ने, पछि यसलाई विकास गर्दै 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 जाँदा त हामी पेपरलेसमै जाने हो नि। अहिले झट्टै जान सकिँदो, अनलाइन भन्ने बित्तिकै पेपरलेस हुँदै होइन, सकिँदो रहेछ। तर त्यसलाई व्यवस्थित गरेर ल तपाईँका पालिका सबै यहाँ छ भनेर एउटा पेनड्राइभ दिने हो कि के ट्रक बोकेर हिँड्ने कुरा गरे अब जमाना, पेनड्राइभ एउटा पेनड्राइभ ल पदमजी भनेर दिने हो। हामीले गर्न खोजेको कुरा त्यो। अब ट्रकमा केही छैन, त्यो यो खालको काम गरे हाम्रो गरे कि गरेन। अब हेर्नुहोस्, हामी यी कम्प्युटरमा के भन्छ त्यो स्क्रिन दुवैतिर उता काम गरेको मेरो काम गर्यो कि गरेन भन्ने कुरो यो झ्यालबाट सेवाग्राहीले मेरो हो कि अर्को आयो भने चेक गर्दाखेरि उसले के काम गरेको छ भन्ने देखिने त्यो सिस्टम ल्याएको छ। सिस्टमले जो पहिले आएको उसैको पहिले गर्ने, मेरो गरे गरेन भने चेक गर्न त्यहाँबाट जुल्क्याएर ठ्याक्क आम्ने सामने सेवाग्राही र कर्मचारी आम्ने सामने भएर कुरा गर्न सक्। अनलाइन सुरु भइसकेपछि त अब यो पर्वतको पनि हामीले लैजान पर्छ। पूर्वाधारको विकास गरेर हामी यही सिस्टममा छिटो लैजान जनप्रतिनिधिहरूले सहयोग गर्न पर्यो, राजनीतिक पार्टीका नेताहरूले पनि सहयोग गर्न पर्यो, कर्मचारीहरू त लागिहाल्नुहुन्छ, लाग्नै पर्ने हुन्छ। अब यसको विकल्प अरू अरू खोज्ने होइन, अब छिटो छिटो यो सिस्टम लागू गरेर स्थानीय तहमा हस्तान्तरण गरिदियो। 2 वर्षभित्र स्थानीय तहमा हस्तान्तरण गर्ने स्पिडका साथ जानुपर्छ भन्ने हो। अब के के प्रतिकूलता छन् त्यही भू उपयोग ऐन मार्फत राज्य कसरी अगाडि बढ्ने हो भूमिको व्यवस्थापनमा भन्ने चिज हामीले जमिनको वर्गीकरण गर्ने कुरा ल्यायौँ। वर्गीकरण अनुसारको भू उपयोग नक्सा बनाउने 353 हो, 353 पालिकाको नक्सा हाम्रो तयार भएको छ। अब अरू निर्माण गर्ने।
हस्तान्तरण गर्ने अभियानमा छौँ। तर अलिकति यतिखेर किन थोरै ब्रेक हो भने हामीले त जमिनको वर्गीकरण नयाँ ढङ्गले गर्न खोज्यौँ। नयाँ खालको जमिनको वर्गीकरण भएपछि नक्सा पनि त्यही अनुरूपको नक्सा, उपयोग पनि त्यही अनुसारको गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। अब त्यो माथि काठमाडौँमा सिंहदरबारमा बसेर तेरो खेतीयोग्य जमिन यो हो, तेरो आवास क्षेत्र यो हो, तेरो वन क्षेत्र यो हो, तेरो नदी नाला यो हो, पुरातात्विक महत्त्वका क्षेत्र यो हुन्, औद्योगिक क्षेत्र निर्माण गर्ने ठाउँ यो हो भनिदिन मिल्ला। ल वन क्षेत्रको वन माछा काट्दा हामीलाई हुँदैन। यस्ता कानुन बनाएर बसेर हुन्छ? अब फेर्न परेन, फेर्न पर्यो। जङ्गलको संरक्षण गर्ने, जङ्गलको भित्र भित्र झाडी जति सब फाल्ने, त्यसलाई खनजोत गर्ने, अनि त्यसपछि त्यहाँबाट उत्पादन लिएर त्यसो गऱ्यो भने काठबाट नि आम्दानी भयो, तल जमिनबाट पनि आम्दानी भयो। खै उपयोग 45% वन क्षेत्र हो, केही छैन। त्यसैले यसलाई नयाँ वनको प्रयोग पनि नयाँ गर्न पर्ने, नाप नक्सा पनि नयाँ ढङ्गले गर्न पर्ने छ। मैले यो प्रसङ्ग हामीले नयाँ नापी गर्न पर्नेछ। फेरि अस्ति पुनः नापी गर्न पर्ने ठाउँमा पनि हामी छौँ, हामी त्यो गर्दैछौँ। अब हाम्रा जमिनका अवस्था के हो, कुन जमिन के चिजको निम्ति उपयुक्त हो? अहिले तपाईँहरूले सुन्नुभयो होला, लाइडर प्रविधि नीति कार्यक्रम बजेटमा पनि आयो। अब हामी सुरु गर्दैछौँ। हाम्रो जमिनको सतह के छ अवस्था हेर्न पर्यो। कुन ठुल्ठुला मेगा प्रोजेक्ट चलाउनको निम्ति छ, ठिक। आवास क्षेत्र भन्ने भोलि भुइँचा लाउँदा गराम गुरुम गयो भने काम भएन। कहाँ आवास बनाउन मिल्छ, कहाँ उद्योग खोल्न मिल्छ, ठुल्ठुला हाम्रा परियोजनाहरू सञ्चालन गर्ने कहाँ सकिन्छ। अब जमिनको अवस्था के हो, छ्याक्क हाम्रो जमिनको अवस्था हेरेर मात्रै काम सुरु गर्ने त्यो लाइडर प्रविधि। कोही मानिसका शरीरभित्र के छ भन्दा रोग पत्ता लगाउन हामीले एमआरआई गर्छौँ, एमआरआई गरेर सूक्ष्म सूक्ष्म खालका समस्या पनि देख्ने हो। त्यस्तै हो यो लाइडर भनेको जमिनको एमआरआई नै हो। त्यो प्रविधि त हामी यही पटकदेखि सुरु गरेका छौँ, हामीले ल्याएका छौँ।